सम्माननीय सभामुखज्यू, मानव समाजको विकासको नियम पत्ता लगाउनुहुने कामदार वर्गका महान गुरु कार्ल मार्क्सको 201औं जन्मदिवसको अवसरमा आज म सम्पूर्ण कामदार जनतालाई शुभकामना दिन चाहन्छु। सभामुख महोदय, नीति तथा कार्यक्रममा देहा बमोजिम संशोधन गर्न आवश्यक सम्झन्छु। बुँदा 1 6 44, 1 वर्षदेखि 4 वर्षसम्ममा पुरा हुने योजना मात्र समेटिनेछ। घाटा बजेट पेश गरिने छैन। राजस्वको 20% चालु खर्च र 80% विकासमा लगाइनेछ। प्रशासन क्षेत्रमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य गरिनेछ। राज्य कोषबाट पारिश्रमिक पाउनेहरूको ट्रेड युनियन खारेज गरिनेछ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधानमन्त्री र मन्त्रीहरूबाट फलाना भ्रष्टाचारी हो होइन भनी न्यायपालिकामाथि हस्तक्षेप गरिने छैन। प्रदेश र स्थानीय तहमा तत्त ठाउँका नेपाली नागरिकलाई नियुक्ति गरिनेछ। सङ्घको बजेट रु 1 अर्बको स्थानीय सरकार र रु 10 अर्बको प्रदेश सरकार मार्फत कार्यान्वयन गरिनेछ। बुँदा 3 28 36 56 178 192 193। समृद्ध नेपाल सुखी नेपालीको इन्भर्टेड भित्रको लागि उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण तथा बैंक र दूरसञ्चार सेवा राष्ट्रियकरण गरिनेछ। आर्थिक समानतासहितको मानव अधिकार बहाली गरी शोषण अन्त्य गरिनेछ। माध्यमिक शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गरिनेछ। सम्पत्तिको सीमा निर्धारण गरी नेपालीको विदेशमा राखिएका सम्पत्ति सरकारीकरण गरिनेछ। वैदेशिक रोजगारीका नाममा युवालाई दास जस्तै बेचबिखन गर्दै आएका 1000 भन्दा बढी म्यान पावर कम्पनीलाई खारेज गरिनेछ। बाघ र बाख्रा एउटै खोरमा थुन्ने पुँजीवादी अर्थतन्त्रको अन्त्य गरी राजस्व छली, चुहावट, मूल्यवृद्धि, कालाबजारी, तस्करी समाप्त पारिनेछ। मेलम्ची खानेपानी, सिक्ता सिँचाइ, वाइडबडी जहाज, नेपाल टेलिकम 4G सेवा, 38 क्विन्टल सुन तस्करीका भ्रष्टाचारी र तस्करहरूलाई अविलम्ब सार्वजनिक गरी कारवाही गरिनेछ। महालेखा परीक्षकको 56औं प्रतिवेदन अनुसार रु 6 खर्ब 83 अर्ब बेरोजुमध्ये 35 अर्ब 47 करोडको गम्भीर बेरोजु सम्बन्धित व्यक्तिबाट असुल उपर गरिनेछ। न्यायालयमा सरकारी दलको भागबन्डा र कार्यकर्ता नियुक्ति अन्त्य गरिनेछ। सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरिएको समर्थन गर्ने, स्रोत नखुलेको रकम फुकुवा गर्न बैङ्कलाई आदेश दिने, भ्रष्टाचारीलाई छोड्ने, न्यायाधीश विरुद्ध महाभियोग लगाई मुद्दा चलाइनेछ। बुँदा 5 9 194। राजनीतिक दल एक चिन्तनको चौतारी अर्थात् स्कुल अफ थट हो। पुँजीवादी निर्वाचनको मतको आधारमा समानुपातिक सदस्यमा दलको प्रतिनिधित्व नगराउने पञ्चायती निरङ्कुशताका छायामा परेका कानुनहरू अविलम्ब खारेज गरिनेछ। बुँदा 50 52 53 86 87। 77वटै जिल्ला सदरमुकाम र अन्य बस्तीलाई भौगोलिक र वातावरणीय अनुकूलता अनुसारको सहर बनाई देशको सन्तुलित विकास गरिनेछ। जिल्ला जिल्लाका मानिसलाई काठमाडौँ उपत्यकाको धुलो धुवाको प्रदूषणमा बसोबास गराई श्वास प्रश्वास र फोक्सोको रोगी बनाइने छैन। नेपालको जलविद्युत भारत लगायतले बेच्ने सम्झौतालाई खारेज गरिनेछ। स्थानीय जनता उठीवास हुने, खोना बङ्गा लगायतका सम्पदा एवं अन्य जलदुर्ग र वनदुर्ग विनाश हुने तथा नेपाली जनता र नेपाली सेनाबीच मतभेद बढाउने र भारतीय विस्तारबाट नेपाल सजिलै प्रवेश हुने काठमाडौँ बारा द्रुत मार्ग खारेज गरी यसको विकल्पमा रोपवे सञ्चालन गरिनेछ। बुँदा 64। काठमाडौँ उपत्यकाको मौलिक संस्कृतिबाट पर्यटकीय प्रवर्धन प्रभावकारी बनाउन यहाँका ऐतिहासिक निजी घर संरक्षणको लागि आवश्यक काठ र इँटा अनुदानमा उपलब्ध गराइनेछ। सातवटै प्रदेशमा पर्यटन प्रवर्धन र विस्तार गरिनेछ। पर्यटनलाई काठमाडौँमा केन्द्रित गर्ने पुरानो सोचमा परिणत गरिनेछ। घना बस्तीभित्र परेका काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई आब 2072-73 को नीति र बजेट वक्तव्य अनुसार यसै आबभित्र स्थानान्तरण गरिनेछ। बुँदा 79। हल्ली गोठाला कमैया कमलरीले जोतिआएको जग्गामा मोयानी हक दिइनेछ। क्रान्तिकारी भूमि सुधार मार्फत जोत्नेलाई जमिन वितरण गरी कृषि उत्पादन बढाई देशलाई आत्मनिर्भर बनाइनेछ। बुँदा 104। जनशक्ति उपकरण र भवनको अभावमा मसानघाट जस्तै रहेका देशका 84वटा जिल्ला स्तरीय अस्पताललाई सुविधा सम्पन्न बनाइनेछ। 10वटा प्रदेश स्तरीय र 2वटा क्षेत्रीय तथा 2वटा उपक्षेत्रीय अस्पताललाई राष्ट्रिय स्तरको बनाइनेछ। 5वटा केन्द्रीय स्तरको अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको बनाइनेछ।
स्वास्थ्य उपचार निशुल्क गरिनेछ। सातवटै प्रदेशमा सस्तो र राम्रो सरकारी औषधि कारखाना सञ्चालन गरिनेछ। अब उपरान्त सरकारका नेता र नेता पत्नी विदेश उपचारमा जानुपर्ने छैनन्। बुँदा 120, 142, 143, 189। सन्तुलित विकासको लागि अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल सहितको सुक्खा बन्दरगाह, 3000 र 5000 क्षमताको सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर प्रदेश 3 को राजधानी मकवानपुर वा तराईको अन्य जिल्लामा बनाइनेछ। प्रदेश प्रमुख र मुख्यमन्त्रीको सम्पर्क कार्यालय एवं निजी आवास तत्तत प्रदेशमा बनाइनेछ, काठमाडौँमा बनाइने छैन। बुँदा 136। भारत र नेपालमा रामायण कथाको सत्यताबारे प्रश्न उठिरहेकोले रामायण सर्किट सडक निर्माणको सट्टा बौद्ध सर्किट सडक निर्माण गरिनेछ। आन्तरिक मामिलामा कसैको हस्तक्षेप सहनुपर्ने परराष्ट्र नीतिको अन्त्य गरिनेछ। सरकारमा गएका सबै दलको परराष्ट्र र आर्थिक नीति एउटै भइरहेकोलाई अन्त्य गरिनेछ। अब उपरान्त नेपाल साम्राज्यवाद र विस्तारवादको दलाल हुने छैन। बुँदा 159। भूकम्प, हावाहुरी, असिना पानी बाढी पीडितहरूलाई दिने अनुदान रकम बढाइनेछ। सहुलियत ब्याजको घर पुनर्निर्माण कर्जा चालु राखिनेछ। बुँदा 161, 174, 183। नेपालीको छोराछोरीलाई राजकुमार र राजकुमारीको रूपमा हुर्काउन टोल टोलमा शिशुशाला र बालोद्यान, युवाका लागि शारीरिक व्यायाम र ज्येष्ठ नागरिकका लागि आदर निकेतन बन्दोबस्त गरिनेछ।